जनसम्बन्ध बिस्तार अभियान 7 नम्बर क्षेत्रीय ब्युरो, यो ब्युरोको आयोजनामा हुन गइरहेको जनसम्बन्ध बिस्तार अभियान उद्घाटन कार्यक्रम। यो कार्यक्रमको आदरणीय अध्यक्ष कमरेड, श्रद्धेय पोलिट ब्युरो तथा पोलिट ब्युरो सदस्य तथा यो कार्यक्रमका प्रमुख अतिथि कमरेड, आदरणीय केन्द्रीय सल्लाहकारद्वय कमरेडहरू, पारिवारिक तथा राजनीतिक रूपमा निरन्तर एउटा जोधाहा क्रान्तिकारीको भूमिका निर्वाह गर्दै आउनुभएको आदरणीय आमा, केन्द्रीय सदस्य श्रद्धेय कमरेडहरू, वैकल्पिक केन्द्रीय सदस्य कमरेडहरू, सचिवालय सदस्य, जिल्ला समितिका साथीहरू र यो कार्यक्रमलाई सूचनाको माध्यमबाट आम जनसमुदायको बीचसम्म पुर्याउनको लागि उपस्थित हुनुहुने आदरणीय पत्रकार मित्र, यहाँहरू सबैलाई सम्पूर्ण जनवर्गीय सङ्गठनहरूको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। ब्यानर पढेर प्रमुख अतिथिले कार्यक्रमलाई उद्घाटन गरिसक्नु भएको छ। हामीले यो नयाँ इनिसिएसनलाई सुरुवात गरिसकेका छौँ, मात्रै अब यसलाई सफल पार्नको लागि हाम्रो भूमिका कस्तो रहन्छ भन्ने कुराले चाहिँ अब यो अभियानलाई चाहिँ अब सफल पार्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्छ। खास गरी अहिलेको चाहिँ अब यो सन्दर्भ यतिखेर आम जनमानसमा चाहिँ प्रतिगमनकारी चाहिँ अब तत्त्वहरू निकै सल्बलाइरहेको परिस्थिति, अनि त्यस पछाडि क्रान्तिकारीहरू चाहिँ अलि निराश निराश भइरहेको, कता कता अलि निष्क्रिय भइरहेको, यो एउटा चाहिँ बीचबाट चाहिँ हामी गुज्रिरहेको अवस्थामा चाहिँ हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले चाहिँ जुन एउटा महाधिवेशन गरेर एउटा आन्दोलनको एउटा गतिलाई सोझ्याइरहेको छ र एउटा सही ढङ्गले चाहिँ एउटा दिशा निर्देश गरेको छ, नयाँ जनवाद वैज्ञानिक समाजवादको चाहिँ एउटा राजनीतिक कार्यक्रमलाई चाहिँ निश्चित गरेर चाहिँ महाधिवेशनले चाहिँ अब हाम्रो कार्यक्रम, अब हाम्रो दिशा अब यो हो भनेर चाहिँ जुन ढङ्गले सोझ्याएको छ, अब यो दिशामा चाहिँ अब हिँड्ने तपाईँ हामी यात्रीहरू कतिको चाहिँ अब हामी हिँड्छौँ, कतिको चाहिँ अब हामीले चाहिँ अब सक्रियतापूर्वक पाइला चाल्छौँ। हिँडिराखेका मान्छेहरू अब कुद्नुपर्ने बेला भयो, दौडिनु पर्ने बेला भयो भन्छ हाम्रो यो चाहिँ अभियानले। त्यसो भएको हुनाले प्रतिगमनकारीहरूलाई निरुत्साहित गर्नको लागि क्रान्तिकारीहरू त अग्र मोर्चामा बसेर लड्नुपर्ने हुन्छ। यो अहिलेको वर्तमान आवश्यकता हो। त्यही माथि हामी हाम्रो यो कार्यक्रममा महिला साथीहरू पनि अब हामी धेरै नै छौँ। हामी हिजो 52 सालबाट चाहिँ जनयुद्धको चाहिँ घोषणा गर्दा, जनयुद्धलाई निरन्तरता दिँदा, त्यो जनयुद्ध लड्दाखेरि, त्यो जनयुद्धको अग्र मोर्चामा ढाडमा टेकेर टाउकोमा हान्ने बेलामा उता जनमुक्ति सेनाहरू लडिराख्दाखेरि त्यहाँ चाहिँ अगाडि कलाकारहरूले नाचेर उनीहरूलाई भुल्याउने, महिलाहरूले चाहिँ भाषण गरेर उनीहरूलाई चाहिँ अल्मल्याउने, महिलाहरूले जेल ब्रेक गरेर चाहिँ एउटा वीरता प्रस्तुत गर्ने, तपाईँ हामी जस्तै महिलाहरूले चाहिँ तपाईँ पूर्वको चाहिँ दिलमाया योन्जन भन्ने चाहिँ एउटा बहादुर महिला चाहिँ जनमुक्ति सेनाको महिला कमान्डरले चाहिँ हाम्रो आन्दोलनको चाहिँ एउटा अग्र मोर्चामा बसेर चाहिँ पहिलो शहादत प्राप्त गर्नुभएको थियो पूर्वको चाहिँ अब रामेछापमा। त्यस्तै तपाईँ हामी जस्तै महिलाहरूले चाहिँ तपाईँ पश्चिमको चाहिँ कालीकोटमा त्यो जनयुद्ध ताका चाहिँ सशस्त्र चाहिँ प्रहरीसँग, जनपद चाहिँ प्रहरीहरूसँग चाहिँ मुकाबिला गरेर लडेर चाहिँ उनीहरूको बन्दुक खोसेको पनि इतिहासहरू हामीहरू बिचमा छ। त्यसो भएको हुनाले यो समाजमा रहेको सबभन्दा उत्पीडित वर्ग भनेको त अझ विशेष गरी दलित, जनजाति, अल्पसंख्यक जनजाति सँगसँगै सबभन्दा बढी उत्पीडित वर्ग भनेको हामी महिला हो। जबसम्म महिलाहरूले मुक्ति पाउँदैनौँ, जबसम्म महिलाहरू सबल हुँदैनौँ, हाम्रो जीवन, हाम्रो चाहिँ दिमाग, हाम्रो चाहिँ विचार चाहिँ सबल हुँदैन, तबसम्म चाहिँ हाम्रो समाज सबल हुँदैन, तबसम्म हामीले चाहिँ अब लक्ष्य प्राप्त गर्न सक्दैनौँ।
यो कुरालाई हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले अहिले हाम्रो पार्टीभित्र, अहिले विभिन्न चाहिँ अब चाहिँ सङ्घ संस्थाभित्र र त्यस पछाडि अहिले राज्यले चाहिँ तोकेको चाहिँ अब त्यो 33% महिलाहरूको चाहिँ हरेक निकायमा हुनुपर्ने सहभागिता निर्णयमा छ, कानुनमा छ, तर कार्यान्वयन भएको छैन। कार्यान्वयन गर्न त्यो अधिकारलाई चाहिँ कार्यान्वयन गर्न दिनलाई चाहिँ अझै हिचकिचाइरहेका छन्। त्यस पछाडि हाम्रो पार्टीभित्रदेखि लिएर हाम्रो आम तल जनसमुदायमा पनि महिलाहरूलाई सुसूचित गर्ने, महिलाहरूलाई जागरुक बनाउने ठाउँहरूमा पनि महिलाहरूको दोहोरो तेह्रो भूमिका भएको हुनाले महिलाहरू पछि परिरहेछन्। आज हामी यहाँ कार्यक्रममा सहभागी भएका छौँ। हाम्रो आमाले उता नातिनीको चाहिँ अब हेरचाहको जिम्मेवारी पनि लिइराख्नु भएको छ। बेलुका खाना कति बेला बनाउने होला, नातिनीलाई भोक लागिसक्यो, अथवा घर परिवारको चाहिँ जिम्मेवारी कति बेला गएर पुरा गर्ने होला, कति बेला यहाँ कार्यक्रम सिद्धिन्छ भनेर मन पाकिराखेको छ। भनेपछि यो तुलना गरेर हेर्दाखेरि पुरुषहरूमा तुलनात्मक हिसाबले त्यसरी मन अलिक पाक्दैन नि, निर्धक्क भएर ढुक्कसँग जहाँ जुन कार्यक्रममा जानुभएको छ, जुन उद्देश्यको लागि चाहिँ उहाँहरू सहभागी हुन जानुहुन्छ, उहाँहरू ढुक्क भएर त्यो कार्यक्रम सम्पन्न गरेर फर्कनुहुन्छ। तर त्योभन्दा दोहोरो लोड चाहिँ तपाईँ हामी महिलाहरूलाई बेलुका चाहिँ अब कति बेला घर पुग्ने, केटकेटी स्कुलबाट आए कि आएनन्, खाना खाए कि खाएनन्, बेलुका के पकाउने, भोलि के पकाउने, यस्तो खालको चाहिँ हामी आमा पनि बन्नु परेको छ, हामी छोराछोरी पनि बन्नु परेको छ, हामीले आन्दोलनको जिम्मा पनि लिनु परेको छ। त्यसो भएको हुनाले दोहोरो मात्रै होइन, म त भन्छु तेह्रो जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ। त्यसो भएको हुनाले हामी उत्पीडित छौँ, हामी अन्यायमा परेका छौँ, समाजको चाहिँ यो लैङ्गिक हिंसाबाट नि हामी नै पीडित छौँ। घरमा पनि धोर चाहिँ धेरै र थोरै तुलनात्मक हिसाबले हामी कुनै न कुनै रूपमा चाहिँ अब हिंसामा छौँ होइन। त्यसलाई कतिले सम्बोधन गर्छौँ, कतिले गर्दैनौँ, कतिले प्रतिवाद गर्छौँ, कतिले सहन गर्छौँ।